स्वागत छ साथीहरू तपाईहरुलाई इजी टेक्निकल नलेजमा। आज हामी डेस्कटपको इन्टरनल हार्ड डिस्कको बारेमा कुरा गर्नेछौँ। जब तपाईहरु डेस्कटप किन्नलाई जानुहुन्छ बजारमा, सबै सामान त आफ्नो चोइसमा किन्नुहुने गर्नुहुन्छ र हजुरहरू हार्ड डिस्कलाई जीबीको आधारमा चोइस गर्नुहुन्छ। 500 जीबी चाहियो, 1 टिबी चाहियो भनेर। यसको पछाडि पनि धेरै फ्याक्टरहरू हुन्छन् जहाँ तपाईहरु ध्यान दिनुहुन्न। यदि हामीले WD hard disk यानि कि वेस्टर्न डिजिटल कम्पनीको हार्ड डिस्कमा जानु हो भने हामीले 6 प्रकारको कलरफुल हार्ड डिस्कहरू पाउनेछौँ। तपाईहरु यसको भित्र के के बेनिफिटहरू छन् त्यो जान्नुहुन्न र पसलेले जे दिन्छ त्यही किन्नुहुन्छ। अनि त्यसपछि तपाईहरु भन्नुहुन्छ मैले i5 लिएको छु, i7 लिएको छु र पनि कम्प्युटर ह्याङ छन्, स्लो छन्, काम मजाले गर्न मिलेको छैन भन्नुहुन्छ। तर यो के थाहा छ, यसको पछाडि धेरै ठुलो कारणहरू हुन्छन् हार्ड डिस्कको। जज हजुरहरू एक से एक सिस्टमहरू रेडी गर्नुहुन्छ, latest generation i5 latest generation, i7 latest generation. हजुरहरू बिर्सिनुहुन्छ कि हार्ड डिस्क कुन लाउनु पर्ने भनेर। यो भिडियोलाई लास्टसम्म हेर्दै जानु गर्नुहोस्। WDमा आउने सबै प्रकारको हार्ड डिस्कको बारेमा जानकारी गर्नेछौँ। यदि तपाईहरूले कम्प्युटर हार्डवेयर सफ्टवेयरको बारेमा नलेज पाउन चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि छेउको बेल आइकन दबाउनुहोस् ताकि हाम्रो च्यानलमा आउने नयाँ नयाँ भिडियोहरू हजुरहरूको युट्युबमा आउनेछ। यहाँ हामी हेर्न सक्छौँ WD का प्रकारका हार्ड डिस्कहरू। यी हार्ड डिस्कहरू कलर तरिकाले आउँछन्। जति पनि कलरका हार्ड डिस्क छन् यो सबै हार्ड डिस्कको कलरको मतलबहरू छन्। यो सबै हार्ड डिस्कको स्पेसिफिकेसनहरू छन् र यो सबै अलग अलग ठाउँमा युज गरिन्छ। र हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ 6 प्रकारका हार्ड डिस्कहरू छन्, blue, black, green, purple, red र गोल्ड। र यो 6 प्रकारको हार्ड डिस्कहरू कुन कुन सिस्टमको लागि सही छन् र के के को लागि युज गरिन्छ त्यो जान्नेछौँ। सबैभन्दा पहिले हामी जान्नेछौँ ब्लू हार्ड डिस्कको बारेमा। यो हार्ड डिस्क एउटा सिम्पल जेनरल पर्पजको लागि युज गरिन्छ र यो हार्ड डिस्क हामी प्रायः जस्तो किन्दा पाउने गर्छौँ। यो हार्ड डिस्क एउटा सिम्पल अफिसको लागि युज गरिन्छ। कुनै पनि सफ्टवेयर युज गर्न सकिन्छ। नर्मल सफ्टवेयरहरू, बेसिक प्रोग्रामहरू यो हार्ड डिस्क नर्मल कामहरूको लागि युज गर्नलाई पर्फेक्ट छ, कुनै पनि समस्या आउँदैन। यसपछि हामी जानेछौँ ब्ल्याक हार्ड डिस्कमा। यो एकदमै पर्फर्मेन्स हार्ड डिस्क हो। जस्तै हजुरहरू कुनै हार्डवर्क काम गर्नुहुन्छ जसमा कि भित्रतिर एकदमै फास्ट वर्क हजुरहरू गर्न चाहनुहुन्छ, जस्तै मिक्सिङको लागि, भिडियो एडिटिङको लागि हेभी सफ्टवेयर युज गर्नलाई यो हार्ड डिस्क युज गर्ने गरिन्छ। यही कामको लागि जहाँ हजुरहरू ब्लू हार्ड डिस्क युज गर्नुहुन्छ भने हजुरहरू त्यति मजाले पर्फर्मेन्स पाउनुहुने छैन। र म यो जानकारी दिनेछु कि हेभी सफ्टवेयर युज गर्नेहरूलाई ब्ल्याक हार्ड डिस्क पर्फेक्ट हुन्छ। त्यसपछि हामी जान्छौँ ग्रिन हार्ड डिस्कमा। यो हार्ड डिस्क खासमा स्लो हार्ड डिस्क हुन्छ। यो हार्ड डिस्कले रिड राइट दुइटै स्लो गरेर काम गर्छ। यो हार्ड डिस्क अपरेटिङ सिस्टमको लागि गर्न सकिँदैन। यदि तपाईँहरू यो हार्ड डिस्कलाई अपरेटिङ सिस्टमको लागि युज गर्नुहुन्छ तपाईँहरूले धेरै नै स्लो पाउनुहुनेछ सिस्टम। ब्लू र ब्ल्याकमा अपरेटिङ सिस्टम चलाउन सकिन्छ र ग्रिनमा अपरेटिङ सिस्टम चलाउनु भएछ भने हजुरहरूले निकै नै प्रब्लम फेस गर्नुपर्ने हुन्छ। धेरै नै सिस्टमहरू स्लो हुन्छ। यो हार्ड डिस्क खासमा सेकेन्डरी स्टोरेजको लागि बनाइएको हो। यदि तपाईँहरू आफ्नो मेन डाटा अलग्गै डिस्कमा स्टोर गर्न चाहनुहुन्छ भने यो हार्ड डिस्क पर्फेक्ट छ। यो हार्ड डिस्कमा डाटा धेरै समयसम्म सेभ रहन्छ किनकि यो hard disk slow hard disk हो। यसलाई सेकेन्डरी स्टोरेजको लागि बनाइएको हो। यदि तपाईँहरूको इम्पोर्टेन्ट डाटाहरू छन् भने ग्रिन हार्ड डिस्कलाई सेकेन्डरी बनाएर राख्न सक्नुहुन्छ र यो हार्ड डिस्क निकै समयसम्म खप्ने गर्छ। यसपछि हामी कुरा गर्छौँ पर्पल हार्ड डिस्कको बारेमा। यो हार्ड डिस्क एउटा सर्भिलेन्स हार्ड डिस्क हो। सर्भिलेन्सको मतलब कि यो हार्ड डिस्क एउटा सीसी क्यामेराको लागि बनाइएको हो, किनकि CCTV camera 24 hours run हुनुपर्ने हुन्छ र यो 24 आवर्स नै राइट गर्नलाई बनाइएको हो। यसभित्रको सामानलाई एकदमै स्मार्ट तरिकाले बनाइएको हुन्छ राइट गर्नलाई र यसलाई रिड गर्नलाई हामी कुनै कुनै बेला रेयर केसमा मात्र युज गर्ने गर्छौँ, जब हामी भिडियो प्लेब्याक गरेर हेर्ने बेला गर्छौँ। यो हार्ड डिस्क 90% सधैँभरि राइट गर्नलाई मात्र बनाइएको हुन्छ। त्यही भएर यो हार्ड डिस्क 365 दिनसम्म चलिराख्नलाई बनाइएको हो र यसलाई सिर्फ राइट मात्र गर्न गरिन्छ र यो हार्ड डिस्क अरू सिस्टमको लागि युज नगर्नु होला। यो सिर्फ सीसीटिभीको लागि राइट गर्नलाई मात्र बनाइएको हो। अर्को छ हाम्रो रेड हार्ड डिस्क। यो हार्ड डिस्क एउटा नासको लागि युज गरिन्छ। नासको मतलब नेटवर्क एट्याच स्टोरेज, यानि कि नेटवर्किङ। यो हामी नेटवर्किङको लागि युज गर्ने गर्छौँ, जस्तै सर्भरहरू बनाएर अलग पिसीमा डाटा स्टोर गर्ने गर्छौँ। यसभित्र केही हुन्छ भने यदि केही डाटा स्टोर गरेर राखिदियो भने या केही फाइल राखिदिएको छ भने जुन चाहिँ फाइलहरू हामीलाई सेयर गर्नुपर्ने हुन्छ नेटवर्किङको माध्यमबाट 2, 4, 10, 100, 1000 यहाँ लाखौँ पब्लिकको लागि या संस्थाको लागि सेयर गर्नुपर्ने हुन्छ। यसलाई रिड गर्नलाई मात्र बनाएको हो। अगाडिको पर्पल हार्ड डिस्कलाई राइट गर्नलाई बनाएको हो भने यसलाई रिड गर्नलाई मात्र बनाएको हो। यो सिर्फ 24 आवर्स नै रिड मात्र भइरहन्छ। यसबाट सबैले सिर्फ रिड मात्र गर्न मिल्छ, राइट कुनै बेला रेयर केसमा मात्र युज गर्ने गरिन्छ। जुन अब हामी अन्तिम हार्ड डिस्कको बारेमा गइरहेको छौँ, जुन चाहिँ गोल्ड हार्ड डिस्क हो। यो एउटा इन्टरप्राइजेस क्लासको हार्ड डिस्क हो, जुन पहिला थियो हाम्रो रेड हार्ड डिस्क, जुन नेटवर्किङमा युज गर्ने गरिन्थ्यो। यो हार्ड डिस्क पब्लिकको सारा डाटाहरू, ब्याङ्किङको डाटाहरू, डाटा सेन्टरहरू, सारा ब्याङ्किङ डाटा सेभ गर्ने हार्ड डिस्कहरू सारा गोल्ड हार्ड डिस्कहरू हुने गर्छन्, किनकि त्यहाँ रिड राइट दुइटै काम गर्नुपर्ने हुन्छ। यसमा सारा कन्ट्री वर्ल्डसम्मको ब्याङ्किङको सारा डाटाहरू टोटल स्टोर एक ठाउँमा मात्र स्टोर हुने गर्छ, जहाँ सेन्टर बनाएको हुन्छ त्यहीँबाट रिड गरिरहेको हुन्छन् र त्यहीँनिर नै राइट गरिरहेको हुन्छन्। यहाँ गोल्डको रिड र राइट दुइटै एकदमै फास्ट स्पिड हुने गर्छ र 24 आवर्स यानि कि 265 दिनसम्म जहाँ डाटा स्टोर सेन्टर ठाउँ कहिले पनि बन्द हुँदैन। यदि डाटा सेन्टर बन्द भयो भने सारा नेपालको या संस्थाहरूको बन्द हुन्छ। त्यसैले यसलाई त्यही हिसाबले बनाएको हुन्छ। त्यही भएर त्यहाँ पनि डब्लुडीको गोल्ड हार्ड डिस्क नै युज गर्ने गरिन्छ। अब हजुरहरूले पनि कुनै पनि सिस्टम लिँदा हार्ड डिस्क चुज गर्न सक्नुहुन्छ होला आफ्नो हिसाबले। सायद यी सबै कुराहरू हजुरहरूले बुझ्नुभयो होला, अब कुनै पनि कन्फ्युज आउँदैन होला सायद। हस् त साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला प्लिज कमेन्टमा भनिदिनुहोस्। यदि यो भिडियो मन परे लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइलाई पनि, ताकि उनीहरूलाई पनि हार्ड डिस्कको बारेमा जानकारी होस्, कुनै कन्फ्युजन नहोस्। र मेरो यो उद्देश्य हो कि हर व्यक्तिले टेक्नोलोजीलाई मजाले सम्झोस् र जानोस् र यो त्यो साथीहरूलाई सेयर गरिदिनु होला जो साथीहरू टेक्नोलोजीमा इन्ट्रेस्ट छन्, जो सिस्टमहरू चलाइरहेको छन्। अर्को भिडियो लिएर फेरि म आउनेछु। यो भिडियो यति नै। अर्को भिडियोको लागि सब्सक्राइब गर्न नभुल्नु होला।